मानवीय जीवन बाँच्न त बाँचेकै हुन्छ, तर अरूको लागि हो। मान्छे बाँच्न त बाँच्छ, तर धेरैजना अर्कैकै लागि। किन? अरूको अपेक्षा पुरा गर्न, अरूको मुस्कान बचाइराख्न, अरूको आँसु पुछिरहन। यही क्रममा उसले आफैलाई बिर्सदै जान्छ। म पनि त्यही भिडमा हराइरहेको छु। सबैका लागि सबथोक बन्दै, तर आफ्नै लागि केही नबन्दै। मेरो दिन अरूको खुसीले सुरु हुन्थ्यो र अरूको चिन्ताले टुङ्गिन्थ्यो। कसैले तिमी बलियो छौ भनेपछि मैले कहिल्यै कमजोर हुन नपाउने ठाने। कसैले तिमी सम्हाल्छौ भनेपछि मैले आफ्ना दुःखहरू आफैभित्र गाडेँ। सबैलाई सम्हाल्ने हात थाक्छ भन्ने कुरा बुझ्न मलाई धेरै समय लाग्यो। जीवनले मलाई धेरै पटक सम्झायो, थकान, कमजोरी, रोदन, हार। आफैका लागि समय लिनु स्वार्थ होइन, तर मैले बुझ्न चाहिनँ। म सोच्थेँ अरू खुसी छन् भने म ठिकै छु, तर सत्य के रहेछ भने अरूको खुसीको भिडमा आफू हराउँदा मनभित्रभित्रै रित्तिँदो रहेछ। एक दिन म आफैसँग प्रश्न गरेँ, ऐनामा हेरेँ र भने, तिमी कहिले आफ्नो लागि बाँच्यौ? तर मसँग उत्तर थिएन। आँखा भिजे, मन भारी भयो। त्यही क्षण महसुस भयो नि, जीवन साँच्चीकै अनमोल छ। यसलाई अरूको लागि बलिदान गर्न सक्ने होइन, यसलाई महसुस गर्दै बाँच्ने हो। त्यस दिनदेखि मैले आफैलाई पनि समय दिन थालेको छु। मौनतामा आफ्नै आवाज सुन्ने अभ्यास गर्दैछु। आफ्नो मन दुख्दा ठिक छ भन्ने झुटो मुस्कान होइन, साँचो स्वीकार गर्न थालेको छु, किनकि म आफूलाई नसम्हाली अरूलाई सम्हाल्न सकिँदैन। अब म अरूको खुसीको लागि बाँच्न छोडेँ, तर आफ्ना लागि बाँच्न भने अह नाइ, म बिर्सेन्न। आफ्नै अस्तित्वलाई सम्मान गर्न सिकेको छु। जीवन साँच्चीकै अनमोल रहेछ। यो सहन मात्र होइन, महसुस गर्न पनि हो। यो अरूको लागि बल्ने दीप मात्र होइन, आफूले पनि उज्यालो दिने प्रकाश हो। धन्यवाद मित्रहरू। आजको हाम्रो लेख रचना कलाकृति कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानल, फेसबुक आइडी र टिकटकलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मिठो लेख रचना कलाकृति लिएर तपाईँहरू समक्ष आउनका लागि हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।